जनता समाजवादी पार्टी विभाजित भएको छ। पार्टीका नेता अशोक राई नेतृत्वको समूहले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। उपेन्द्र यादब नेतृत्वको जनता समाजवादी पार्टीसँग संघीय संसदमा 12 सांसद छन्। उनीहरूमध्ये 7 सांसद निर्वाचन आयोगमा पुगेका सांसद प्रदीप यादवले जानकारी दिए। निर्वाचन आयोग पुग्नेमा अशोक राई, नोबल किशोर शाह सुडी, प्रदीप यादव, रन्जु झा, वीरेन्द्र महतो, हसिना खान र सुशीला श्रेष्ठ रहेका छन्। त्यस्तै केन्द्रीय कार्यकारिणी समितिमा 9 जना र केन्द्रीय समितिमा 27 जनाले राई समूहलाई साथ दिएका छन्। उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री समेत रहेका जसपा अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेका बेला अर्को समूहले निर्वाचन आयोगमा आधिकारिकता दावी गरेको हो। यसअघि बाबुराम भट्टराई अलग भएर नेपाल समाजवादी पार्टी खोलेका छन्। यस्तै महन्त ठाकुर पक्षले सो पार्टीबाट अलग भएर लोकतान्त्रिक समाजवादी पार्टी नेपाल बनाइसकेको छ। सामाजिक संस्थाका रूपमा रहेको तात्कालीन मधेसी जनअधिकार फोरम नेपाललाई मधेस आन्दोलनसँगै 2064मा निर्वाचन आयोगमा दर्ता गराएर विधिवत पार्टीका रूपमा सञ्चालन गर्न थालेपछि यादव नेतृत्वको पार्टी पटक पटक फुट्दै आएको छ। यादव नेतृत्वको पार्टी यसअघि जति पटक विभाजित भए पनि ती सबैको मुख्य कारण सत्ता नै थियो। चाहे विजय कुमार गच्छदारले विभाजन गरेको होस् या जेपी गुप्ताले वा महन्त ठाकुरले गरेको विभाजन नै किन नहोस्। फोरम संघीय समाजवादी वा जसपाका सबै विभाजनका पछाडिको कारण सत्ता नै रहँदै आएको छ। मधेस आन्दोलन चलिरहेकै बेला सरकारसँग 21 बुँदे सम्झौता हुँदा त्यसबाट असन्तुष्ट भएर भाग्यनाथ गुप्ताको नेतृत्वमा राजकुमार शर्मा, किशोर विश्वास, जितेन्द्र सोनल लगायत नेताहरू अलग भएर मधेसी जनअधिकार फोरम मधेस बनाएका थिए। त्यसपछि उपेन्द्र यादब नेतृत्वको तत्कालीन फोरम हालका जसपा श्रृङ्खलाबद्ध रूपमा विभाजन हुँदै गयो। यादव नेतृत्वको फोरमबाट अमर यादव सहितका नेताहरू अलग भएर मधेस फोरम गठन गरेका थिए। त्यस लगत्तै सोही पार्टीबाट अलग भएर विजयकुमार गच्छदारले मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक गठन गरेका थिए। त्यसपछि सोही पार्टीबाट जेपी गुप्ता अलग भएर मधेसी जनअधिकार फोरम गणतान्त्रिक पार्टी गठन गरेका थिए। त्यो बीचमा कौशल कुमार सिंह नेतृत्वको लोकदलले पनि तात्कालीन फोरमसँग एकीकरण गरेको थियो, तर त्यो एकीकरण एक वर्ष पनि टिक्न सकेन। फोरमबाट लोकदल आयोग भयो। त्यस्तै फोरमबाट अलग भएका अमर यादव पनि उपेन्द्र यादव नेतृत्वको तत्कालीन फोरमसँग एकीकरण गरेका थिए, तर त्यो एकीकरण 6 महिना पनि टिक्न सकेन। अमर आफ्नो समूह लिएर अलग भए। यस्ता साना साना पार्टीसँग एकीकरण गरेर अलग भएका थुप्रै घटना छन्। नेपाल सद्भावना पार्टी लिएर सरिता गिरीले पनि तात्कालीन फोरमसँग एकीकरण गरेकी थिइन्। उपेन्द्र यादव नेतृत्वको तत्कालीन समाजवादी पार्टीले 2077 वैशाख 10 गते मध्यराती महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टी नेपालसँग एकीकरण गरेर जसपा नेपाल बनेको थियो। तर 2078 भदौमा सो पार्टी विभाजन भयो। 2076 वैशाखमा उपेन्द्र यादव नेतृत्वको तात्कालीन संघीय समाजवादी फोरम नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिबीच एकीकरण भएको थियो। बाबुराम भट्टराई पनि अलग भइसकेका छन्।